सुनसरीको धोबी घर भएका एकजना युवकको विराटनगरमा छुरा प्रहार गरी हत्या भएको छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
सुनसरीको धोबी नगरपालिका 12 का 23 वर्षीय अखिलेश कुमार यादवको हत्या भएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतले जानकारी दिनुभयो। अखिलेश विराटनगर महानगरपालिका 4 इक्राई स्थित रामलोचन यादवको घरमा पाहुना आएका थिए। रामलोचन अखिलेशका ठुलो बुबा रहेको प्रहरीले जनाएको छ। ठुली आमाकी छोरी बहिनीको बिहेमा आएको बेला विराटनगर 4 का 24 वर्षीय गणेश यादवले चक्कु प्रहार गरेर अखिलेशको हत्या गरेको मोरङ प्रहरीले जनाएको छ। अखिलेशका ठुलो बुबा रामलोचन र गणेश छिमेकी हुन्। गणेश र अखिलेशबीच सामान्य विवाद र भनाभन भएको पाइएको छ। उनीहरू एक साता अगाडि मोबाइलको विषयमा विवाद भएको प्रहरी स्रोतले जनाएको छ। विवादपछि मोटरसाइकल चढेर आफ्नो घरतर्फ जाने तयारी गरिरहेका बेला अखिलेशलाई बुधबार राति 10 बजेतिर गणेशले चक्कु प्रहार गरेको प्रहरीले जनाएको छ। चक्कु प्रहारबाट बायाँ कोख र पेटमा चोट लागेर अवस्था गम्भीर बनेका अखिलेशलाई उद्धार गरी उपचारका लागि नोबेल शिक्षण अस्पताल पुर्याइएको थियो। अखिलेशको उपचारकै क्रममा बिहिबार बिहान 3 बजेतिर अखिलेशको मृत्यु भएको अस्पतालका चिकित्सकले बताएका छन्। घटनामा संलग्न गणेश फरार रहेका छन्। फरार रहेका उनको खोजी कार्य भइरहेको डीएसपी बस्नेतले जानकारी दिनुभयो। अखिलेशको शव अहिले पनि नोबेल शिक्षण अस्पतालमा नै रहेको मृतकका आफन्तले बताएका छन्। यता मृतकका आफन्तले भने अखिलेशको उपचारमा चिकित्सकले ध्यान नदिएका कारण उपचारको क्रममा लापरवाहीले मृत्यु भएको आरोप लगाएका छन्।